हेलो एन्ड नमस्ते साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोगले भोलि श्रावण 19 गते नेपाली सेना सैन्य पदको लिखित परीक्षाको परीक्षा लिँदैछ र त्यसैलाई मध्यनजर गरेर मैले नेपाली सेना सैन्य पदको सामान्य ज्ञानतर्फको वस्तुगत प्रश्नोत्तरहरू लिएर आएको छु। हिजो मैले पार्ट 1 लिएर आएको थिएँ, आज मैले पार्ट 2 लिएर आएको छु। भोलिको एक्जामलाई सर्वप्रथम तपाईहरुको भोलिको एक्जामको लागि धेरै धेरै शुभकामना दिँदै एक्जामभन्दा अगाडि, एक्जाम हलमा पस्नुभन्दा अगाडि तपाईहरुको सामान्य ज्ञान तर्फको वस्तुगत प्रश्नोत्तरहरूलाई केही मजबुत बनाउनको लागि, केही रिभिजन गराउनको लागि मैले यो भिडियो लिएर आएको हुँ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु होला। अब हामी सुरु गर्छौँ है त।
नेपालको राजनीतिक विभाजन, यसबाट तपाईहरुलाई कतिवटा क्वेसन सोध्छ? दुईवटा क्वेसन सोध्छ, 2 मार्क्सको। नेपाललाई राजनीतिक रूपले 7वटा प्रदेश, 77वटा जिल्ला, 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका, 460वटा गाउँपालिका, 6743वटा वडा सङ्ख्या छन् भने 753वटा स्थानीय तहहरू रहेका छन्। स्थानीय तह 753 प्लस एउटा 7वटा प्रदेश र एउटा केन्द्रीय सरकार गरेर 661वटा के छन् नेपालमा सरकार रहेका छन्। संविधान अनुसार प्रदेशगत विभाजन जिल्लाहरू हेर्दाखेरि 27, 64, 531 भनेर सम्झिने अनि 8 देखि 14 सम्म। सरसर्ती हेरौँ, कोशी प्रदेश 1 नम्बर प्रदेश, 14वटा जिल्ला छन्। यसको राजधानी विराटनगर मोरङ छ भने यसमा 137वटा स्थानीय तह र 28वटा के छन् निर्वाचन क्षेत्र छन्। यो नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश हो। सबैभन्दा धेरै जिल्ला भएको प्रदेश कुन हो त? सबैभन्दा धेरै प्रदेश जिल्ला भएको प्रदेश पनि के हो? प्रदेश नम्बर 1 हो, कोशी प्रदेश। अर्को छ मधेस प्रदेश, प्रदेश नम्बर 2, यसको राजधानी जनकपुर धनुषा छ। यसमा 137वटा, 36वटा स्थानीय तह, 32वटा निर्वाचन क्षेत्र। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश नेपालको कुन हो? मधेस प्रदेश। सबैभन्दा थोरै जिल्ला भएको प्रदेश पनि मधेस प्रदेश। 3 नम्बरको प्रदेश छ बागमती प्रदेश, 13वटा जिल्ला, यसको राजधानी हेटौडा मकवानपुरमा रहेको छ। 119वटा यसका स्थानीय तह छन्, 33वटा निर्वाचन क्षेत्र। सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश नेपालको कुन हो भनेर भन्यो भने बागमती प्रदेश। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको प्रदेश र देशको राजधानी रहेको प्रदेश कुन हो भनेर भन्यो प्रदेश नम्बर 3 बागमती प्रदेश। प्रदेश नम्बर 4 गण्डकी प्रदेश, यसमा 11वटा के छन् जिल्ला छन्। पोखरा कास्की यसको प्रदेशको राजधानी छ। 65वटा यसका स्थानीय तह छन् भने 18वटा निर्वाचन क्षेत्र रहेका छन्। अर्को छ लुम्बिनी प्रदेश, 5 नम्बर प्रदेश, 12वटा जिल्ला, भालुवाङ दाङ यसको चाहिँ के छ प्रदेशको राजधानी छ। 119वटा यसका स्थानीय तह छन्, 26वटा निर्वाचन क्षेत्र छन् भने भगवान गौतम बुद्धको जन्मस्थल रहेको जिल्ला प्रदेश कुन हो भनेर भन्यो भने हामी के भन्छौँ? लुम्बिनी प्रदेश। अर्को छ कर्णाली प्रदेश अथवा प्रदेश नम्बर 6, 10वटा जिल्ला, वीरेन्द्रनगर सुर्खेत यसको प्रदेशको राजधानी छ। 79वटा यसका स्थानीय तह, 12वटा निर्वाचन क्षेत्र। यसको विशेषता हेर्दाखेरि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश अथवा प्रदेश नम्बर 6, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश के हो त? कर्णाली प्रदेश। 7औं नम्बरको प्रदेश छ सुदूरपश्चिम प्रदेश, 9वटा जिल्ला, गोदावरी कैलाली यसको प्रदेशको राजधानी छ। यसमा 88वटा निर्वाचन क्षेत्र छन् भने 88वटा स्थानीय तह छन् भने 16वटा के छ यो प्रदेशमा जिल्लाहरू रहेका छन्। प्रदेश नम्बर 1 का तपाईहरुले जिल्लाहरू सम्झिनुहुन्छ भने झाइपाटा, मसुदे, सम्बोध, सोखो, उहो भन्ने छ यसको। अनि बागमती मधेस प्रदेशको प्रदेश नम्बर 2 को बाम परौसी सदस्य, प्रदेश नम्बर 3 को भलदारा सेनुकाका मचिरा दोषी, प्रदेश नम्बर 4 को गोतम कसाल प्यावान पवान म्यामु भन्ने सूत्र छ। त्यस्तै गरी प्रदेश नम्बर 5 को दारू नप्यो गुरु पावा बक अरो भन्ने सूत्र छ। त्यस्तै गरी प्रदेश नम्बर 6 को हुजुमो डोका रुदै जासु र प्रदेश नम्बर 7 को बझाङ बाजुरा डोटी अछाम कैलाली कञ्चनपुर दार्चुला बैतडी डडेलधुरा के छ यसको प्रदेशका जिल्लाहरू छन्। यो त्यति इम्पोर्टेन्ट त लाग्दैन मलाई, तर कहिलेकाहीँ जस्तै लुम्बिनी प्रदेशमा पर्ने तलका मध्ये जिल्ला कुन होइन भनेर सोध्यो भने त्यसरी पनि कहिलेकाहीँ सोध्न सक्छ। जस्तै पाल्पा कुन प्रदेशमा पर्छ अथवा सुर्खेत कुन प्रदेशमा पर्छ भनेर सोधिहाल्यो भने त्यसको लागि चाहिँ तपाईँहरूले यो सूत्र जान्नुपर्छ। अब यसभन्दा अगाडि हजुरहरूले पढिसक्नु भएको छ भने त यो सूत्रले तपाईँहरूलाई केही सहजता गर्ला, नत्र भोलिको इक्जामलाई चाहिँ यो सूत्र घोकेर त्यसो अनुसार एन्सर दिन हजुरलाई केही गाह्रो होला। त्यस्तो छ भने यसलाई चाहिँ तपाईँहरूले स्किप गर्नुहोला। अनि सरसर्ती हेर्दाखेरि सुरुमा नेपालमा कतिवटा स्थानीय तह थिए? 744वटा, यसलाई छोडिदिनु, अहिले नपढौँ। 2074 4 महिना 22मा 9 स्थानीय तह थप गरी कति छन् अहिले स्थानीय तह? 753वटा स्थानीय तह छन् भनेर चाहिँ सम्झिनु पर्यो। धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो 20वटा, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम, धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा, धेरै गाउँपालिका भएको जिल्ला धादिङ 11वटा, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर, नगरपालिका विहीन जिल्ला मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम।
गाउँपालिका नगरपालिका विहीन जिल्ला मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम 5वटा जिल्लाहरू चाहिँ के छन्? नगरपालिका विहीन छन्। एकमात्र गाउँपालिका भएको जिल्ला कुन हो त? चितवन हो। क्षेत्रफलमा सबैभन्दा ठुलो नगरपालिका कुन हो त? सिद्धगङ्गा नगरपालिका अर्घाखाँचीमा रहेको छ है त। धेरै स्थानीय तह भएको जिल्ला सर्लाही, कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व 3वटा, धेरै नगरपालिका भएको जिल्ला रौतहट, धेरै गाउँपालिका भएको जिल्ला धादिङ। यसरी हामीलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ यसबाट है त। मेरो नाम चाहिँ विकास श्रेष्ठ हो है। म चाहिँ शाखा अधिकृत छु नेपाल सरकारको। तपाईँहरूले मैले लोकसेवा सोलुसन युट्युब च्यानलमा भिडियोहरू राखिरहेको छु र मेरो परिचय त्यसमा छैन। यदि परिचय जान्नु मन छ भने हजुरहरूलाई विविध प्रश्नोत्तरतर्फ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश। सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? बागमती प्रदेश। सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कुन हो? कर्णाली प्रदेश। चीन र भारत दुवैसँग सिमाना जोडिएको प्रदेश कतिवटा छन्? 4वटा, 1 3 4 7। चीनसँग मात्रै सिमाना जोडिएको प्रदेश कर्णाली प्रदेश। सबैभन्दा धेरै स्थानीय तह भएको प्रदेश कुन हो? कोशी प्रदेश। बागमती प्रदेशको राजधानी कहाँ छ? हेटौडा। यसरी क्वेसन सोध्न सक्छ। गाउँपालिकाको सङ्ख्या कति छ? 460वटा। नेपालमा नगरपालिका विहीन जिल्लाहरू कतिवटा छन्? 5वटा। क्षेत्रफलमा सबैभन्दा सानो महानगरपालिका कुन हो? ललितपुर महानगरपालिका। क्षेत्रफलमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? पोखरा महानगरपालिका। जनसङ्ख्यामा सबैभन्दा सानो महानगरपालिका विराटनगर महानगरपालिका। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई उपमहानगरपालिका दाङ। क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? नेपालगञ्ज उपमहानगरपालिका। त्यस्तै गरी क्षेत्रफलमा बाँके है त, यो नेपालगञ्ज उपमहानगरपालिका बाँके जिल्ला। त्यसै गरी क्षेत्रफलमा ठुलो नगरपालिका सिद्धगङ्गा अर्घाखाँची। त्यस्तै गरी क्षेत्रफलमा सबैभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका। क्षेत्रफलमा ठुलो गाउँपालिका नामखा हुम्ला। क्षेत्रफलमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर बारा। सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो भनेर भन्यो भने सर्लाही। नेपालमा हाल उपमहानगरपालिका कतिवटा छन्? 11वटा। यसरी क्वेसन सोध्न सक्छ है त। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन्? 9वटा हो। यसरी क्वेसन सोध्न सक्छ। नेपालमा हाल कुल स्थानीय तह कतिवटा छन्? 753। अब हामी सैनिक ऐन र नियमावलीको बारेमा पनि त्यसभित्र पनि हामी कुरा गर्नेछौँ। हेर, यो हाम्रो पद र दर्जान्य चिन्हभन्दा अगाडि चाहिँ नेपालमा प्रथम काजीको रूपमा कसलाई मानिन्छ भनेर भन्यो भने काजी कालु पाण्डे। नेपालका प्रथम प्रधान सेनापति भनेर कसलाई चिनिन्छ? भीमसेन थापालाई चिनिन्छ प्रथम प्रधान सेनापति भनेर। तपाईँहरूले के भनेर पढ्नुभएको छ कमेन्ट गर्नुहोला। नेपाली सेनामा प्रमुख सुबेदार पदको दर्जान्य चिन्ह कुन हुन्छ? सूर्य र चन्द्र। नेपाली सेनामा सेनानी पदको दर्जान्य चिन्ह कुन हुन्छ? करस खुकुरी र खड्ग। हामीलाई यो पद र दर्जान्य चिन्हबाट तपाईँहरूलाई कतिवटा क्वेसन सोध्छ? 4वटा क्वेसन सोध्छ, एकदमै इम्पोर्टेन्ट छ। नेपाली सेनाको बिल्लादार दर्जान्य चिन्ह अन्तर्गत कुन कुन सैनिक कर्मचारीहरू पर्दछन्? हुँदा, अमलदार र पिउट। बिल्लादारभित्र पर्ने तलका मध्ये कुन हो? बिल्लादारभित्र नपर्ने तलका मध्ये कुन हो भनेर पनि क्वेसन सोध्न सक्छ। नेपाली सेनाको बिल्लादार दर्जान्य चिन्ह अन्तर्गत कुन कुन सैनिक कर्मचारी पर्दछन् भन्यो भने हुँदा, अमलदार र पिउट। सूत्र हेरौँ है त एकचोटि। म र उषा महासेनानी, महारथी, रथी, उपरथी, सहायक रथी। महारथी, रथी, उपरथी, सहायक रथी। म र उषा, महारथी, रथी, उपरथी, सहायक रथी। म र उषा, महासेनानी, प्रमुख सेनानी, सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानी। म प्रमुख सेनानी सरह उपाधि समाए। प्रमुख सुबेदार, सुबेदार, जमदार, हुडा, अमलदार र पिउट। प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे। म र उषा, म प्रमुख सेनानी सरह उपाधि समाए, प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे। यो सूत्र सम्झिनु भयो भने तपाईँलाई तल दिएका मध्ये सबैभन्दा ठुलो पद कुन हो, सबैभन्दा सानो पद कुन हो, सबैभन्दा ठुलोदेखि सानो क्रम कुन हो, सानोदेखि ठुलो क्रम कुन हो भनेर सोध्ने क्वेसनको एन्सर पनि हामीले लेख्न सकिन्छ र दर्जानीय चिन्हको पनि एन्सर लेख्न सकिन्छ। प्रधान सेनापतिको दर्जानीय चिन्ह लाली गुराँसको अर्धगेरा, करस खुकुरी, खड्ग, सूर्य र चन्द्र। रथीको त्यसभन्दा एक कम, लाली गुराँसको अर्धगेरा, करस खुकुरी, लाली गुराँसको अर्धगेरा, करस खुकुरी, सूर्य र चन्द्र। यसमा के छैन? खड्ग छैन। उपरथीको के छ? लाली गुराँसको अर्धगेरा, करस खुकुरी, यसमा चन्द्र छ, सूर्य छैन। सहायक रथीमा के हुन्छ? लाली गुराँसको अर्धगेरा र करस खुकुरी मात्रै भयो। म र उषा सकियो। अब महासेनानीको के हुन्छ? करस खुकुरी, खड्ग, सूर्य र चन्द्र आयो। करस खुकुरीमा खड्ग, सूर्य र चन्द्र महासेनानीको आयो। प्रमुख सेनानीको के हुन्छ? करस खुकुरी, खड्ग, चन्द्र आयो, सूर्य हरायो, माथिको जस्तै है त। त्यसपछि सेनानीको के हुन्छ? करस खुकुरी र खड्ग मात्रै रह्यो।
अब खड्ग पनि हराएपछि के हुन्छ? सहसेनानीको करस खुकुरी, सूर्य र चन्द्र भयो। अब फेरि के हुन्छ? सूर्य हराउँछ उपसेनानीमा, करस खुकुरी र चन्द्र मात्रै भयो। त्यसपछि अब के आउँछ? चन्द्र पनि हराउँछ, सहायक सेनानीमा के भयो? करस खुकुरी मात्रै रह्यो। अब करस खुकुरी मात्रै रहेपछि अब करस खुकुरी नै हराएपछि के हुन्छ? प्रमुख सुबेदारमा सूर्य र चन्द्र हुन्छ। अब सुबेदारमा के भयो? चन्द्र हरायो, सूर्य हरायो, चन्द्र मात्रै रह्यो। अब जमदारमा के हुन्छ? चन्द्र पनि हराएपछि के रहन्छ? लास्टमा सूर्य मात्रै रहन्छ। सहसेनानीभन्दा माथिको चाहिँ अधिकृत स्तरका कर्मचारी, त्यसभन्दा तल चाहिँ नन अधिकृत, नन अफिसर लेभल कर्मचारी भनेर भनिन्छ है त। अब हुडा चाहिँ पाखुरामा 3 धर्के फिता, बिल्लादार आयो है। अमलदार पाखुरामा 2 धर्के फिता, पिउठको पाखुरामा 1 धर्के फिता। त्यसपछि सिपाही सैन्यको कुममा पल्टनको नाम, फलोवर्सको पनि कुममा के हुन्छ? पल्टनको नाम हुन्छ। अर्को मानार्थ सहसेनानी र महानार्थ उपसेनानी हुन्छ। त्यसको करस खुकुरी, सूर्य, चन्द्र, रातो र पहेँलो धर्को हुन्छ भने मानार्थ उपसेनानीको के हुन्छ? करस खुकुरी, चन्द्र, रातो र पहेँलो धर्का हुन्छ है त। यो चाहिँ हामी पद र दर्जा चिन्ह, यसबाट तपाईहरुलाई मैले यो सूत्र अनुसार बनाएको छु। यसले केही न केही सहज तपाईहरुलाई भएको होला। यसभन्दा अगाडि नै मैले भिडियो बनाइसकेको छु, यो फेरि रिभिजन हुन्छ तपाईहरुलाई। यसबाट आउने चारवटा क्वेसन चाहिँ तपाईले हल गर्न सक्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु है त। अब नेपालको संविधानको धारा 267, 2 र 5, यसबाट दुईवटा क्वेसन सोध्छ। सरस्वती हेरौँ है। नेपालको संविधानको कुन धारामा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ? धारा 267 भाग 28। नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? राष्ट्रपति। राष्ट्रपति नेपाली सेनाको दर्जा हुने व्यवस्था रहेको छ, को हुने? परमाधिपति। नेपाली सेनाको सर्वोच्च पद कुन हो त? प्रधान सेनापति। प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ? राष्ट्रपतिले। राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति गर्छ? मन्त्री परिषदको। प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति कसले गर्छ? राष्ट्रपतिले नै गर्छ। प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति राष्ट्रपतिले कसको सिफारिसमा गर्छ? मन्त्री परिषदको सिफारिसमा गर्दछ। नेपालको संविधानको कति धारामा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ? धारा 266 मा राष्ट्रिय सुरक्षा सम्बन्धी, सेना सम्बन्धी चाहिँ धारा 267। राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ त? 7 जना सदस्य रहने व्यवस्था रहेको छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षता कसले गर्छ? प्रधानमन्त्रीले गर्दछ। प्रधान सेनापतिको पदमुक्तिको सिफारिस कसले गर्छ? मन्त्री परिषदले गर्दछ। यस्तै गरेर क्वेसन सोध्छ है त। मैले तपाईँहरूलाई मोडल क्वेसन राख्दाखेरि पनि यस्तै यस्तै खालका क्वेसनहरू राखेको थिएँ। नेपालको संविधानको कति भाग, धारा र अनुसूची रहेका छन्? 35 भाग, 308 धारा, 9वटा अनुसूची रहेका छन्। नेपालको संविधान कहिले प्रमाणीकरण भएको थियो? 2072 साल असोज 3 गते प्रमाणीकरण भएको थियो है त। 2072 साल असोज 3 गते। नेपालको संविधानमा कतिवटा मौलिक हकहरू छन्? 31वटा मौलिक हक छन्। त्यसै गरी अर्को क्वेसन छ, राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव भई कसले काम गर्दछ? रक्षा मन्त्रालयको सचिवले। नेपाली सेनाको परिचालन वा नियन्त्रणका लागि नेपाल सरकारले कसले सिफारिस गर्दछ? राष्ट्रिय सुरक्षा परिषदले सिफारिस गर्दछ है त। राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? राष्ट्रिय सुरक्षा परिषद आफैले। नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पन्छी, झन्डा, निशान र राष्ट्रिय गान, यसबाट तपाईहरुलाई 3वटा क्वेसन सोध्छ। यो प्रश्नको पनि मैले अगाडि नै भिडियो बनाइसकेको छु, तपाईहरुलाई यो पनि रिभिजन हुन्छ है त। नेपालको राष्ट्रिय जनावर कुन हो? गाई। नेपालको राष्ट्रिय रङ सिमरिक। राष्ट्रिय फुल कुन हो? लालीगुराँस। त्यसै गरी नेपालको राष्ट्रिय पन्छी डाँफे। नेपालको राष्ट्रिय जनावर, रङ, फुल र पन्छी सम्बन्धी व्यवस्था संविधानको कुन धारामा गरिएको छ? धारा 9 को उपधारा 3। नेपालको संविधानको कुन धारामा राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था गरिएको छ? धारा 8। नेपालको राष्ट्रिय झन्डा बनाउने तरिका सम्बन्धी व्यवस्था संविधानको कुन अनुसूचीमा गरिएको छ? अनुसूची 1, राष्ट्रिय झन्डा बनाउने व्यवस्था। नेपालको राष्ट्रिय झन्डामा कति रङको प्रयोग गरिएको छ? 3वटा रङको प्रयोग गरिएको छ है। नेपालको राष्ट्रिय सिमरिक रङको भुइँ, गाढा निलो रङको किनारा र माथिल्लो भागमा सेतो रङको भनेपछि नेपालको राष्ट्रिय झन्डामा 3वटा कलरको प्रयोग गरिएको छ। नेपालको राष्ट्रिय झन्डाको माथिल्लो भागमा के को आकृति रहेको छ? चन्द्रमा। नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन्? शङ्करनाथ रिमाल हुन्। नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था संविधानको कुन अनुसूचीमा गरिएको छ? अनुसूची 2 मा। त्यसैगरी नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? प्रदीप कुमार राई व्याकुल माइला। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अमर गुरुङ। राष्ट्रिय गानमा 8वटा हरफ, 46वटा शब्द र 128वटा के छन्? अक्षर छन् है त। नयाँ नेपाली राष्ट्रिय गानले औपचारिक मान्यता कहिले पायो? 2064 साउन 8 गते। हामीले राष्ट्रिय गान सम्बन्धी पनि व्यवस्था भएको हुनाले मैले यसको औपचारिक मान्यताको बारेमा पनि राखेको छु। नेपालको निशान छाप सम्बन्धी व्यवस्था संविधानको कुन अनुसूचीमा गरिएको छ? अनुसूची 3 मा।
नेपालको संविधानको कुन धारामा नेपालको निशान सम्बन्धी व्यवस्था गरिएको छ? धारा 9 मा। अनुसूची भन्यो भने 3, धारा भन्यो भने 9। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? नेपालको संविधानमा 9वटा अनुसूची रहेका छन् है त। सैनिक सेवा नियमावली 2069 अन्तर्गत तपाईहरुलाई दुईवटा क्वेसनहरू सोध्छ, जसमा चाहिँ परिच्छेद 5 नियम 63 1 मा विधा सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 5 नियम 63 को उपनियम 1 मा विधा सम्बन्धी व्यवस्था गरिएको छ। सरस्वती हेरौँ। सैनिक सेवा नियमावली 2069 अनुसार विदा दिने अधिकारी सम्बन्धी व्यवस्था नियमावलीको नियम कतिमा? नियम 63 मा। नेपाली सेनाको अध्ययन विधाको स्वीकृति कसले गर्दछ? नेपाल सरकारले। अध्ययन विधा सबैको नेपाल सरकारले गर्दछ है, त्यसमा नझुक्किनु। नेपाली सेनाको उच्च पद प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्दछ? रक्षा मन्त्रीले स्वीकृत गर्दछ। नेपाली सेना सैनिक सेवा नियमावलीको पहिलो संशोधन कहिले भयो? 2075 3 महिना 20, दोस्रो संशोधन 2075 12 महिना 7, तेस्रो संशोधन 2077 9 महिना 29 र चौथो संशोधन 2078 5 महिना 4 भनेपछि हालसम्म कति पटक संशोधन भइसकेको छ? 4 पटक। उपरथी तथा रथी वा सो सरहको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्दछ? प्रधान सेनापतिले। नेपाली सेनाको सहायक सेनानी पद तथा सोभन्दा माथि सहायक रथीसम्मको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्दछ? विभागीय प्रमुख वा कार्यालय प्रमुख। दर्जाविहीन फलोवर्स तथा सोभन्दा माथि प्रमुख सुबेदारसम्मको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्दछ? सम्बन्धित कार्यालय प्रमुखले स्वीकृत गर्दछ है त। नेपाली सेनाले कति प्रकारका विधा पाउने व्यवस्था छ त? 8 प्रकारका विधा छ। सरसर्ती हेरौँ। सैनिक सेवा नियमावली 2069 को नियम 53 अनुसार पाउने विधाहरू भइपरि आउने र पर्व विधा 12 दिन, घर विधा 30 दिन, बिरामी विधा वर्षको 12 दिन सञ्चित हुने, प्रसुति र प्रसुति स्याहार विधा प्रसुति 98 दिन, प्रसुति स्याहार विधा 15 दिन, विशेष बिरामी विधा सकिसकेपछि चिकित्सकको सिफारिसमा 1 वर्षसम्म पाउँछ, अध्ययन विधा पाउने व्यवस्था छ। त्यस्तै क्रिया विधा 15 दिन र सट्टा विधा पनि पाउने व्यवस्था छ। 8 प्रकारका विधा। परिच्छेद 7 नियम 77 1 सेवाबाट अवकाश हुने उमेर भनेको छ। सैनिक सेवा नियमावली 2069 अनुसार अनिवार्य अवकाश सम्बन्धी व्यवस्था नियम कतिमा गरिएको छ? नियम 77 मा गरिएको छ। सैनिक सेना नेपाली सेनाको सैनिक साधारण सेवामा कार्यरत अधिकृत बाहेक अन्य सैनिक व्यक्तिको देहाय बमोजिम उमेर पुगेपछि निजलाई सेवाबाट अवकाश दिइनेछ भनेको छ। प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे भनेर प्रमुख सुबेदार, सुबेदार, जमदार, हुडा, अमलदार, प्युट, सिपाही, प्युटसम्म भयो, सिपाही र फलोवर सबैभन्दा तल्लो पर्स फलोवर्स। त्यसपछि के गर्ने? फलोवर्सको मात्रै फरक छ, 55 वर्ष फलोवर्सको छ, त्यसपछि 46 46 47 47 48 49 50 भनेर सम्झियो भने यसरी सम्झिन सजिलो हुन्छ। एउटा चाहिँ प्रमुख सुबेदार र जमदार हुँदा अति पिउँथे भनेर सम्झिने, त्यसपछि तलतिर सिपाही र फलोवर्स राख्ने, फलोवर्सको अवकाश पाउने उमेर भनेको 55, सिपाही र प्युटको 46 46, अमलदार हुडाको 47 47, जमदार सुबेदार र प्रमुख सुबेदारको 48 49 50 भनेको प्रमुख सुबेदार, सुबेदार, जमदार, चन्द्र सूर्य, चन्द्र सूर्यको चाहिँ 50 49 48, अनि दुईटाको 47 47, अनि प्युट बिल्लादार एउटा मात्रै बिल्ला भनेको 46, सिपाहीको पनि 46, त्यसरी सम्झिने है त। अनि महारथी, रथी, उपरथी, सहायक रथी, म र उषा, म प्रमुख सेनानी सरह उपाधि समाए भनेर चाहिँ 61 58 57 56 56 भनेको यो 50 51 52 53 54 भनेर सम्झिने। यसको भिडियो मैले अघि पनि बनाएको छु, पहिला पनि बनाइसकेको छु, बनाएर अपलोड गरेको छु, त्यसबाट पनि हेर्नु होला है त। नेपाली सेनाको सिपाही पदको अनिवार्य अवकाशको उमेर 46 वर्ष, फलोवर्सको अनिवार्य अवकाशको उमेर कति छ? 55 वर्ष। सैनिक सेवा नियमावली 2069 प्रमाणीकरण कहिले भएको थियो? 2069 10 महिना 10। सैनिक सेवा नियमावली 2069 हालसम्म कति पटक संशोधन भइसकेको छ? 4 पटक। नेपाली सेनाको सर्वोच्च पद प्रधान सेनापतिको अनिवार्य अवकाशको उमेर कति छ? 61 वर्ष है त। प्रधान सेनापतिको अनिवार्य अवकाशको उमेर 61 वर्ष। नेपाली सेनाको उच्च पद प्रधान सेनापतिको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। नेपाली सेनाको सिपाही पदमा कार्यरत कर्मचारी कति वर्ष सेवा अवधि पुगेपछि निवृत्तिकरण पाउने व्यवस्था छ? 16 वर्ष। सैनिक ऐन 2063बाट तपाईहरुलाई दुईवटा क्वेसन सोध्छ, सैनिक नियमावलीबाट दुईवटा, ऐनबाट दुईवटा। यसमा चाहिँ परिच्छेद 2 दफा 3 ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्ति भनेको छ। परिच्छेद 2 दफा 13(1) नेपाली सेनामा नियुक्ति हुन अयोग्य हुने अवस्थाहरू भनेर दुईवटा तपाईहरुलाई सिलेबसमा यति राखिदिएको छ। देहायका व्यक्तिहरू यस ऐनको क्षेत्राधिकारभित्र पर्छन् भनेर यसबाट मैले थुप्रै मोडल क्वेसनहरू राखेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ।
यस ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू जङ्गी कारबाहीको निमित्त क्याम्पमा वा मार्चमा वा नेपाल सरकारबाट जङ्गी कारबाहीको इलाका भनी घोषित इलाकामा नेपाली सेनाको कामका लागि खटाइएको व्यक्ति पनि के हुन्छ? यही ऐन अन्तर्गत पर्छ है त। सैनिकको सेवाको लागि अथवा सैनिकको सहयोगको लागि, सैनिक सम्बन्धी कार्यको इलाकामा सैनिकको सहयोगको लागि खटिएको व्यक्ति पनि के छ? सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्छ। अर्को नेपाली सेनामा नियुक्ति हुन छानिएको व्यक्ति पनि सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र पर्छ है त। अर्को सैनिक ऐन 2063 कहिले प्रमाणीकरण भयो? 2063 6 महिना 12 गते। यो 5 पटक प्रमाणीकरण यसरी संशोधन भइसकेको छ। यसको पहिलो संशोधन 2066 10 महिना 7, दोस्रो संशोधन 2072 6 महिना 14, तेस्रो संशोधन 2072 11 महिना 13, चौथो संशोधन 2074 6 महिना 30, पाँचौँ संशोधन 2075 11 महिना 19 गते। यो 5 पटकसम्म संशोधन भइसकेको छ है त। देखाएका व्यक्तिहरू नेपाली सेनामा नियुक्ति हुन अयोग्य मानिने छन् भनेर दफा 13 मा छ। एउटा चाहिँ गैर नेपाली नागरिक, नेपाली नागरिक नभएको व्यक्ति सैनिक हुन नपाउनेछ। अर्को नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्ति, अर्को भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी बर्खास्त भएको व्यक्ति, अर्को मानव अधिकारको हननमा कसुरदार ठहरिएको व्यक्ति, अर्को दफा 12 को उपदफा 4 बमोजिम तोकिएको योग्यता भएको नभएको व्यक्ति पनि उम्मेद्वार हुन के छ? अयोग्य मानिन्छ। तपाईलाई कहिलेकाहीँ तलका मध्ये कुन व्यक्ति सैनिक सेवामा नियुक्ति हुन अयोग्य मानिन्छ अथवा योग्य मानिन्छ भनेर हामीलाई क्वेसन सोध्न सक्छ। यसको पनि मैले के गरेको छु? मोडल क्वेसनहरू राखेको छु। दफा 12 को अनुसूची 4 17 को उपदफा 2 सँग सम्बन्धित नेपाली सेनाको अधिकृतको पदावधि रथीको 2 वर्ष, उपरथीको 3 वर्ष, सहायक रथीको 4 वर्ष, महासेनानी 5 वर्षसम्म पदमा रहन सक्छ, प्रमुख सेनानी पनि 5 वर्ष, सेनानी अधिकृत सेवाको कुल अवधि कति हुन्छ त? 20 वर्ष हुन्छ। यिनीहरूको थप पनि हुन सक्छ। तपाईँले सैनिक ऐनमा गएर हेर्नुभयो भने यिनीहरूको थप सेवा अवधि थप हुन सक्छ। यदि उमेर हद बाँकी छ र रथी भएको 2 वर्ष पुग्यो तर यसको उमेर हद बाँकी छ भने यसमा थप अझै 2 वर्ष थप हुन सक्छ। सैनिक ऐन 2063 को दफा 2 को उपदफा 1 बमोजिम व्यक्तिहरूले नेपाल बाहिर कसुर गरेमा कुन ऐन क्षेत्राधिकारभित्र पर्छ? सैनिक ऐन 2063 को क्षेत्राधिकारभित्र। नेपाली सेनाको सर्वोच्च पद प्रधान सेनापतिलाई दर्जा चिन्ह कसले प्रदान गर्छ? राष्ट्रपतिले। प्रधान सेनापतिले आफूले सम्पादन गर्नुपर्ने काम कर्तव्यको सम्बन्धमा को प्रति उत्तरदायी हुन्छ? नेपाल सरकारप्रति। सैनिक कल्याणकारी कोष सञ्चालन तथा व्यवस्थापन सम्बन्धी समितिको अध्यक्षता कसले गर्दछ? प्रधान सेनापतिले। सैनिक कल्याणकारी कोषको संरक्षकको रूपमा को रहन्छ? प्रधानमन्त्री। रणभूमि सजाय भन्नाले कस्तो सजायले बुझिन्छ? जिउमा क्षति पुर्याउने बाहेक थुन्ने वा कडा परिश्रम गराउने। प्रधान सेनापतिले भोइपरि आउने बिदा कति दिन पाउँछ? 20 दिन। प्रधान सेनापतिको फरक छ है, घर बिदा 35 दिन, बिरामी बिदा 15 दिन। श्री 5 को सशस्त्र सेना भन्नाले भन्ने शब्दहरूको सट्टा के प्रयोग गर्ने गरिएको छ? नेपाली सेना भनेर प्रयोग गर्ने गरिएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सदस्य राष्ट्र, राजधानी र मुद्राहरू, यो पनि तपाईँहरूको सिलेबसमा रहेको छ। यसबाट पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, सरस्वती सोध्न सक्छ है। यसबाट दुईवटा कि तीनवटा क्वेसन सोध्छ तपाईँहरूलाई। हेरौँ है। संयुक्त राष्ट्रसङ्घको स्थापना 24 अक्टोबर 1945, प्रधान कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ। संस्थापक सदस्य राष्ट्र 51, हाल 193। सुरक्षा परिषदको पछिल्लो सदस्य राष्ट्र चाहिँ दक्षिण सुडान हो। सुरक्षा परिषदका स्थायी सदस्य राष्ट्र 5वटा। नेपालले युएनको सदस्यता प्राप्त गरेको 14 डिसेम्बर 1955। नेपाल लगायत अन्य 16 राष्ट्रले सदस्यता प्राप्त गर्नुलाई के भन्छ? प्याकेज डिल भनेर भन्छ। त्यसैगरी नेपालसँग सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र श्रीलङ्का। युएनको शान्ति सेनालाई के भनिन्छ? ब्लू हेलमेट भनेर भनिन्छ। युएनको शान्ति सेनालाई ब्लू हेलमेट भनेर भनिन्छ। युएन शान्ति सेनामा नेपालले भाग लिन थालेको 1958 लेबनानदेखि। नेपालले युएनको सदस्यताका लागि दिएको आवेदन भाषा नेवारी भाषाको रञ्जना लिपि। नेपालले सदस्यताका लागि दिएको निवेदन 13 फेब्रुअरी 1949 मा निवेदन दिएको थियो। त्यसबेला भिटो प्रयोग भयो। भिटो प्रयोग कसले गर्यो? रुसले भिटो प्रयोग गर्यो। त्यसपछि त्यसबेला सदस्यता पाएन। त्यसपछि पछि सन् 1955 मा नेपाल युएनको सदस्यता भएको थियो है। 14 डिसेम्बर 1955 मा नेपालले सदस्यता प्राप्त गरेको थियो, तर निवेदन चाहिँ कहिले दिएको थियो? 13 फेब्रुअरी 1949 मै। सदस्यताका लागि प्रस्ताव लिएर जाने व्यक्ति पदमबहादुर छेत्री। त्यसै गरी नेपालले युएनको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य।
नेपालले युएनको महासभामा भाग लिन थालेको 1955मा सदस्यता पायो, 1956बाट भाग लिन थाल्यो। नेपालले बेहोर्ने खर्च 0.06%। सार्कबारे सामान्य जानकारी। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8, सन् 1985 डिसेम्बर 8मा सार्कको स्थापना भएको हो। यसलाई South Asian Association for Regional Cooperation हुन्छ सार्कको फुल फर्म। स्थापना संस्थापक सदस्य राष्ट्र सार्कमा 7वटा थिए भने हाल चाहिँ कतिवटा छन्? सार्कका सदस्य राष्ट्र कतिवटा छन् भनेर भन्यो भने 8वटा छन्, संस्थापक चाहिँ 7वटा। हामीलाई हाल सार्कका सदस्य राष्ट्रहरू कतिवटा छन् भनेर भन्यो भने 8वटा। पछिल्लो सदस्य राष्ट्र चाहिँ अफगानिस्तान हो। अफगानिस्तानले 2007 अप्रिल 4मा सदस्यता प्राप्त गरेको थियो। सार्कको स्थापना 1985मा भयो, 1985 डिसेम्बर 8। पछि आठौँ सदस्यको रूपमा चाहिँ अफगानिस्तानले कहिले सदस्यता लियो? 2007 अप्रिल 4मा। सार्कको अवधारणा ल्याउने व्यक्ति बङ्गलादेशका तत्कालीन प्रधानमन्त्री जियाउर रहमान थिए। सार्कको प्रधान कार्यालय नेपालमा रहेको छ। सार्कमा 10वटा धारा, 8वटा उद्देश्य, 3वटा सिद्धान्त र 5वटा के छन् सार्कका अङ्गहरू रहेका छन्। प्रमुख अङ्गहरू चाहिँ राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक, मन्त्री परिषद, स्थायी समिति, प्राविधिक समिति र सचिवालय सार्कका यिनी अङ्गहरू हुन्। पहिलो शिखर सम्मेलन 1985 डिसेम्बर 7 देखि 8 बङ्गलादेशको ढाकामा भएको। सार्कको पहिलो शिखर सम्मेलन सन् 1985 डिसेम्बर 7 देखि 8 बङ्गलादेशको ढाकामा। नेपालले आयोजना गरेको सार्क शिखर सम्मेलन कतिवटा छन् त? 3वटा छन्। पछिल्लो सार्क शिखर सम्मेलन 18औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो भनेर भन्यो भने नेपालमा। कहिले भएको? 26 देखि 27 नोभेम्बर 2014मा। सार्क सचिवालयको स्थापना 16 जनवरी 1967 काठमाडौँमा वीरेन्द्रले उद्घाटन गरेका। पहिलो महासचिव बङ्गलादेशका अबुल अहसन हुन् भने हालका 15औं महासचिव चाहिँ को हुन् सार्कका? गोलाम सरवार बङ्गलादेशकै हुन्, 15औं महासचिव हुन् है यिनी। त्यस्तै गरी सार्क सचिवालयको भाषा कस्तो छ? अङ्ग्रेजी छ। सार्कको लोगो बनाउने व्यक्ति शैलेन्द्र महर्जन। सार्कको भूपृष्ठ राष्ट्र नेपाल, भुटान, अफगानिस्तान। सार्कबाट निकालिने पत्रिकाको नाम के हो? स्पेक्ट्रम हो है त। सार्क विश्वविद्यालय कहाँ छ? भारतमा छ। ल्यान्ड अफ आइरन भनेर अफगानिस्तानलाई चिनिन्छ। ल्यान्ड अफ गोल्डन फाइबर भनेर पाकिस्तानलाई चिनिन्छ। लामो संविधान भएको देश पनि कुन हो? भारत हो। नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्र कुन हो? भारत, बङ्गलादेश र श्रीलङ्का। सर्वप्रथम भ्याट लागू गर्ने देश कुन हो त? पाकिस्तान। सार्कमा सर्वप्रथम भ्याट लागू गर्ने देश कुन हो? पाकिस्तान हो है त। सार्कको बारेमा अरू कुरा नजाने पनि तपाईँहरूले कम्तीमा पनि यसको स्थापना कहिले भएको हो, प्रधान कार्यालयका स्थापना सन् 1985 डिसेम्बर 8, प्रधान कार्यालय नेपालमा रहेको छ। सार्कमा हाल सदस्य राष्ट्र 8वटा रहेका छन्। सार्कमा 10वटा धारा, 3वटा उद्देश्य, सिद्धान्तहरू 5वटा रहेका छन्। सार्क सचिवालय कहाँ रहेको छ? नेपालमा रहेको छ। हालसम्म सार्कका कतिवटा शिखर सम्मेलनहरू सम्पन्न भएका छन्? 18वटा। नेपालले कतिवटा सार्क शिखर सम्मेलन आयोजना गरेको छ? 3वटा। 18औं सार्क शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? नेपालमा। यी र यस्ता कुराहरू चाहिँ तपाईँहरूले जान्नुपर्ने जरुरी हुन्छ। सरसर्ती हेरौँ वस्तुगत प्रश्नोत्तर कसरी सोध्न सक्छ भनेर। सार्कको स्थापना कहिले भएको हो भनेर भन्यो भने सन् 1985 डिसेम्बर 8। सार्कका संस्थापक सदस्य राष्ट्र कतिवटा छन् भनेर भन्यो भने 7वटा। हाल सार्कका सदस्य राष्ट्रहरू कतिवटा छन् भनेर भन्यो भने 8वटा। सार्कको पछिल्लो सदस्य राष्ट्र कुन हो? अफगानिस्तान। अफगानिस्तान सार्कको सदस्य राष्ट्र कहिले भयो भनेर भन्यो भने सन् 2007 अप्रिल 4मा। हालसम्म सार्कका कतिवटा शिखर सम्मेलन सम्पन्न भइसके भन्दाखेरि 18वटा। सार्कको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो भन्दा नेपालमा। सार्कको पहिलो शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो भन्दाखेरि बङ्गलादेशमा। सार्कको प्रधान कार्यालय कुन देशमा छ? नेपालमा। सार्क सचिवालय कुन देशमा छ? नेपालमा। नेपालले हालसम्म कतिवटा सार्क शिखर सम्मेलन आयोजना गरिसकेको छ? 3वटा, तेस्रो, 11औं र 18औं। सार्क बडापत्रमा कतिवटा धारा छन्? 10वटा धारा। नेपालसँगै संयुक्त राष्ट्रको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? श्रीलङ्का। प्याकेज डिल, 16वटा देश एकैचोटि। सार्कको क्षेत्रफलमा सबैभन्दा ठुलो देश कुन हो? भारत, जनसङ्ख्यामा पनि ठुलो देश। सार्कको क्षेत्रफलमा सबैभन्दा सानो देश कुन हो? मालदिप्स हो है त। विश्वकै दोस्रो सबैभन्दा अग्लो हिमाल कुन देशमा रहेको छ? माउन्ट केटुका, सार्ककै एउटा सदस्य राष्ट्र पाकिस्तानमा। सार्क क्षयरोग केन्द्र कुन देशमा रहेको छ? नेपालमा। हाल नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने देशहरू कति पुगेका छन्? 182 पुगेका छन्। यो पनि इम्पोर्टेन्ट छ, कहिलेकाहीँ सोध्न सक्छ। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने देश कतिवटा छन् त? 182वटा। पछिल्लो देश चाहिँ किङडम अफ टोङ्गा भनेर भनिन्छ। अब सार्कका तपाईँहरूलाई मुद्राहरूको बारेमा पनि कहिलेकाहीँ सोध्न सक्छ, राजधानी र मुद्राहरूको बारेमा। खासमा हाम्रो सिलेबसमा सार्कको राजधानी र मुद्राहरूको बारेमा छ। मैले माथि सार्कको बारेमा पनि थोरै भने। नेपालसँग सार्कको सदस्य राष्ट्र, राजधानी काठमाडौँ, मुद्राको नाम रुपियाँ। भारतको राजधानी नयाँ दिल्ली, मुद्राको नाम रुपये। अर्को श्रीलङ्का, श्रीलङ्काको राजधानी कोलम्बो, मुद्राको नाम रुपी। अर्को पाकिस्तान, कसरी सम्झिने भन्दाखेरि नेपाल भइहाल्यो, तपाईँको देश भयो। अर्को भान्जा श्री पार्क अगाडि बसमा भेट, भारत, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, मालदिप्स, भुटान, भान्जा श्री पार्क अगाडि बसमा भेट भन्ने। अनि रुपये, रुपी, रुपी, अफगानी, अफगानी बङ्गलादेशको टाका, अर्को मालदिप्सको रुफिया, भुटानको नेगुल्ट्रम। यो इम्पोर्टेन्ट छ है तपाईँहरूलाई, राजधानी र मुद्रा चाहिँ अनिवार्य जान्ने। राजधानी र मुद्राबाट तपाईँहरूलाई क्वेसन सोध्न सक्छ, राजधानी र मुद्रा त्यो चाहिँ तपाईँहरूले जान्नुपर्छ। अफगानिस्तानको राजधानी काबुल, बङ्गलादेशको राजधानी ढाका, मालदिप्सको राजधानी माले, भुटानको राजधानी कहाँ हो त? थिम्पू हो। यतातिरको राष्ट्रिय चरा र राष्ट्रिय खेल नेपालको भलिबल बाहेक अरू नजाने पनि के जान्ने त? राजधानी र मुद्रा अनिवार्य रूपमा जान्ने है। नेपालको राजधानी काठमाडौँ, भारतको राजधानी नयाँ दिल्ली, श्रीलङ्काको राजधानी कोलम्बो, पाकिस्तानको इस्लामाबाद, अफगानिस्तानको काबुल, बङ्गलादेशको ढाका, मालदिप्सको माले, भुटानको थिम्पू। नेपालको रुपैयाँ, भारतको रुपये, श्रीलङ्काको रुपी, पाकिस्तानको पनि रुपी, अफगानिस्तानको अफगानी, बङ्गलादेशको बङ्गाली टाका, बङ्गलादेशी टाका, मालदिप्सको रुपियाँ, भुटानको के छ? नेगुल्ट्रम। सार्क क्षेत्रीय केन्द्रहरू, सार्क सूचना केन्द्र बङ्गलादेशमा रहेको छ, सार्क क्षयरोग केन्द्र, सार्क कृषि सूचना केन्द्र बङ्गलादेश, सार्क क्षयरोग केन्द्र नेपाल, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्का, सार्क ऊर्जा केन्द्र पाकिस्तान, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा रहेको छ। भुटानको मुद्रालाई के भनिन्छ? भुटानको मुद्रालाई नेगुल्ट्रम भनिन्छ। यसरी क्वेसन सोध्न सक्छ। अफगानिस्तानको राजधानी कहाँ हो? अफगानिस्तानको राजधानी कहाँ हो त? काबुल हो। क्वेसन यसरी सोध्न सक्छ। अब नेपाली सेना सम्बन्धी विभागीय प्रमुखको स्वीकृतिमा सेवाबाट स्वैच्छिक अवकाश लिएमा बिहाएका सेवा अवधिहरू निवृत्तिभरण पाउने भनेको छ। महासेनानी र सोभन्दा माथिका महारथीसम्मकोले चाहिँ 20 वर्षमा पाउँछ। सुबेदार र प्रमुख सुबेदारसम्म यो सरी है, सहायक सेनानी र सोभन्दा माथिको उपरथी भनेको अधिकृत स्तरका कर्मचारीले 20 वर्षमा अवकाश पाउँछन्। सुबेदार र प्रमुख सुबेदारले 19 वर्षमा अवकाश पाउँछन्। जमदारले 18 वर्षमा अवकाश पाउँछ। पिउत अमलदार र हुडाले 17 वर्षमा अवकाश पाउँछ भने फलोवर्स र सिपाहीले कति वर्षमा अवकाश पाउँछ? 16 वर्षमा अवकाश पाउँछ। अब सैनिक सेवा सम्बन्धी विविध प्रश्नोत्तर राखेको छु मैले। हाल नेपालको प्रधान सेनापति को नियुक्त हुनुभएको छ? प्रभुराम शर्मा। प्रभुराम शर्मा नेपालको प्रधान सेनापति पदमा कहिले नियुक्ति हुनुभएको हो? 2078 भदौ 10 गते। नेपाली सेनाको 44औं प्रधान सेनापति को हुनुहुन्छ? प्रभुराम शर्मा। हाल नेपालको राष्ट्रपति को हुनुहुन्छ? रामचन्द्र पौडेल। हाल नेपालको रक्षा मन्त्री को हुनुहुन्छ? पूर्णबहादुर खड्का। सरी, रक्षा मन्त्री थोरै यहाँ मिस्टेक भएछ है। हाल नेपालको रक्षा मन्त्री
हाल नेपालको रक्षा मन्त्री को हुनुहुन्छ? यहाँ मैले पूर्णबहादुर खड्का भन्ने भएछ, यो चाहिँ पूर्णबहादुर खड्का होइन है, यो मानवीर राई। हाल नेपालको रक्षा मन्त्री को हुनुहुन्छ? मानवीर राई है त। हाल नेपालको रक्षा मन्त्री मानवीर राई। नेपालको रक्षा मन्त्री को हुनुहुन्छ? मानवीर राई है। हाल नेपालको रक्षा मन्त्री मानवीर राई। पूर्णबहादुर खड्का होइन है, मानवीर राई हो हाल नेपालको रक्षा मन्त्री। नेपाल, बेलायत र भारतबीच त्रिपक्षीय सम्झौता कहिले भएको थियो? सन् 1947 नोभेम्बर 9, सन् 1947 नोभेम्बर 9 गोर्खा फौज राख्ने सम्बन्धीमा। नेपाल र चीनबीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? सन् 1955 अगस्त 1। भारतसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको थियो? सन् 1947 जुन 13। नेपाली सेनाको सैनिक कल्याणकारी कोषको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2032। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति को हुनुहुन्छ? रामवरण यादव। नेपालको गणतन्त्र दिवस कहिले मनाइन्छ? हरेक वर्ष जेठ 15 गते। सैनिक दिवस कुन दिन मनाइन्छ? हरेक वर्ष शिवरात्रिको दिन। नेपाली सेना दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2047 देखि। नेपालमा सेना दिवस कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2047 देखि है। नेपाली सेनाको शाही
शाही नेपाली सेनाबाट नेपाली सेनामा नामाकरण कहिले गरियो? विक्रम सम्वत 2063 जेठ 4 गते। विक्रम सम्वत 2063 जेठ 4 गते। नेपाली सेनामा सिपाही पदको लागि उमेर हद कति छ? 18 वर्ष उमेर पुरा भई 22 वर्ष ननागेको। नेपाली सेनामा नियुक्तिको लागि आवश्यक योग्यता सम्बन्धी व्यवस्था सैनिक सेवा नियमावली नियम कतिमा राखिएको छ? सैनिक सेवा नियमावलीको नियम 7 मा। नेपाली सेनामा सैनिक गान रातो रचन्द्र सूर्य जङ्गी निशाना हाम्रोका रचनाकार को हुन्? गोपाल प्रसाद रिमाल। नेपाली सेनालाई प्यारासुटबाट हाम फाल्ने तालिम दिने राष्ट्र कुन हो? इजरायल। नेपाली सेनाको इतिहासमा कमान्डर इन चिफको उपाधि पाउने पहिलो व्यक्ति को हुन् त? भीमसेन थापा हुन्। त्यसैले यिनलाई प्रथम प्रधान सेनापति भन्न पनि भनिएको हो। तर नेपालका प्रथम प्रधान सेनापति भनेर चाहिँ विराज भक्त थापालाई चिनिन्छ है त। नेपालका प्रथम प्रधान सेनापति भनेर विराज भक्त थापा मगर, विराज थापा मगर। नेपालमा प्रतन्त्र पछि प्राप्ति पछिका प्रथम प्रधान सेनापति को हुन्? किरण शमशेर राणा। रेडियो नेपालले नेपाली सैनिक कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2009 देखि। हाल नेपालमा सैनिक ऐन कुन लागू भएको छ, रहेको छ? सैनिक ऐन 2063 लागू छ है त। पानीभित्र दुर्घटना हुँदा उद्धारका लागि खटिने सैनिक प्राविधिक जनशक्तिलाई के भनिन्छ? गोताखोर भनेर भनिन्छ। नेपाली सेनामा सबैभन्दा लामो समयसम्म प्रधान सेनापति हुने व्यक्ति को हुन्? भीमसेन थापा। त्रिचन्द्र सैनिक अस्पतालको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1982मा। नेपाल र अङ्ग्रेजबीच सुगौली सन्धि कहिले भएको थियो? सन् 1816 मार्च 3 सन् 1816मा भएको थियो। नेपालमा कतिजना नेपाली गोर्खा सैनिकले भिक्टोरिया क्रस उपाधि पाएका छन्? 13 जना। प्रथम विश्वयुद्धमा 2 जना, दोस्रो विश्वयुद्धमा 10 जना र अर्को एउटा युद्ध भएको थियो त्यसमा चाहिँ 1 जना, मलाउको युद्धमा 1 जना। प्रथम विश्वयुद्धमा 2 जना, दोस्रो विश्वयुद्धमा 10 जना र मलाउको युद्धमा 1 जनाले गरेर 13 जनाले भिक्टोरिया क्रस पाएका छन्। हिमाल सफा गर्न नेपाली सेनाले चलाएको अभियानलाई के भनिन्छ? सफा हिमाल अभियान। यस अभियान अन्तर्गत 4 हिमाल सफा गरी अन्नपूर्ण, बुरुन्चे हिमाल, सगरमाथा र लोत्से हिमाल सफा गरिने भनिएको छ। युएनको शान्ति स्थापना तथा सुरक्षा कर्मी सैनिक खटाउने विभिन्न 120 राष्ट्रहरूमध्ये नेपालको स्थान कुन छ? दोस्रो छ है त। यो चाहिँ एकचोटि तपाईँहरूले वेबसाइटमा हेर्नुहोला, अहिले पहिलो छ कि मैले भिडियो बनाउँदासम्म यो चाहिँ अलि अगाडि मैले नोट बनाएको थिएँ, त्यसमा चाहिँ दोस्रो स्थानमा थियो नेपाल। नेपाली सेनाको जङ्गी अड्डा मातहत हाल कतिवटा कमान्डर रहने व्यवस्था रहेको छ? 4वटा कमान्डर। धनकुटाको हिलेमा पूर्वी कमान्डर, काठमाडौँ उपत्यकामा काठमाडौँ कमान्डो, उपत्यका कमान्डो, पोखरामा मध्य कमान्डो र सुर्खेतमा पश्चिमी कमान्डो रहने व्यवस्था रहेको छ। खेलकुद सम्बन्धी थोरै राख्छु मैले। नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल। विश्वको सबैभन्दा पुरानो खेल कुन हो? पोलो। चन्द्रमामा खेलिएको एकमात्र खेल कुन हो? गोल्फ। एसिसी प्रिमियर कप 2023 को उपाधि कसले जित्यो? नेपालले। फिफा विश्वकप 2022 कुन देशमा सम्पन्न भएको थियो? कतार। फिफा विश्वकप 2022 को उपाधि कुन देशले जित्यो? अर्जेन्टिनाले। फिफा विश्वकप 2026 कुन देशमा आयोजना हुँदैछ? क्यानाडा र मेक्सिकोमा 2026 है। फिफा महिला विश्वकप 2023 को उपाधि कसले जित्यो? स्पेनले जित्यो। फिफा U20 विश्वकप फुटबल 2023 को उपाधि कसले जित्यो? उरुग्वेले। अन्डर 20 हो है यो, अन्डर 20 को उपाधि कसले जित्यो? उरुग्वेले जित्यो। एसिसी कप 2023 कहिलेदेखि सञ्चालन हुँदैछ? 2023 अगस्त 31 देखि 2023 सेप्टेम्बर 16 सम्म भनेर यो पहिलाको डेट हो। एसिसी कप 2023 कुन देशमा सम्पन्न भयो? पाकिस्तान र श्रीलङ्कामा सम्पन्न भयो। राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको थियो? 2017 फागुन 17 गते। आठौँ महिला T20 विश्वकप क्रिकेट 2023 को उपाधि कसले जित्यो? अस्ट्रेलियाले। 23औं विश्वकप फुटबल 2026 कुन देशमा सम्पन्न हुँदैछ? अमेरिका, क्यानाडा र मेक्सिको। यो माथि अमेरिका, क्यानाडा र मेक्सिको भयो। अमेरिका, क्यानाडा र मेक्सिको। नवौं राष्ट्रिय खेलकुद कति देखि कति गतेसम्म सम्पन्न भयो? 2079 असोज 28 देखि कार्तिक 3 गतेसम्म। नवौं राष्ट्रिय खेलकुद कुन जिल्लामा सम्पन्न भएको थियो? कास्की पोखरामा सम्पन्न भएको थियो। नवौं राष्ट्रिय खेलकुद त्रिभुवन आर्मीले कति स्वर्ण पदक जितेको थियो? 172 स्वर्ण पदक जितेको थियो है नवौं राष्ट्रिय खेलमा आर्मीले। 32औं ग्रीष्मकालीन ओलम्पिक कुन देशमा सम्पन्न भएको थियो? जापानको टोकियोमा। 33औं ग्रीष्मकालीन ओलम्पिक कुन देशमा हुँदैछ अहिले? सम्पन्न हुँदैछ है पेरिसमा, जुलाई 26 देखि सुरु भएको हो। एक दिवसीय विश्वकप क्रिकेटको विजेता टिम कुन हो? अस्ट्रेलिया 2023मा भएको। आइसिसी T20 2024 विश्वकप क्रिकेटको उपाधि कुन देशले जितेको छ? भारतले जितेको छ है त। यसबाट पनि तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। विविध प्रश्नोत्तरमा विश्वको दोस्रो सबैभन्दा अग्लो हिमाल कुन देशमा छ? माउन्ट केटु भारतमा। विश्वको सबैभन्दा अग्लो झरना एन्जेल फल्स भेनेजुएला।
नेपाल बङ्गलादेशको खाडीभन्दा कति किलोमिटर टाढा छ? 1127 किलोमिटर। सार्क कृषि सूचना केन्द्र कुन देशमा रहेको छ? बङ्गलादेशमा। सार्क ऊर्जा केन्द्र कुन देशमा छ? पाकिस्तानमा। सार्क जलवायु परिवर्तन वातावरण तथा विपद व्यवस्थापन केन्द्र कुन देशमा छ? यो पनि भारतमा छ है त। नेपालको सर्वप्रथम दौत्य सम्बन्ध कायम गर्ने देश कुन हो? नेपालले सर्वप्रथम दौत्य सम्बन्ध कायम गरेको देश बेलायत। हाल नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने देश कति पुगेको छ? 181वटा। यो 182वटा हो है, सरी 182वटा देश मैले माथि राखिसकेको छु, यहाँ 181 हुन आएछ। हाल नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने देश 182 र 181औं देश के हो त? Republic of Marshall Island. Republic of Marshall Island 181औं देश यहाँ मैले राखेको छु। 182औं देश कुन हो? नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 182औं देश, 182वटा देश पुगिसकेका छन्। नेपालको पछिल्लो 18औं राष्ट्रिय विभूति कसलाई घोषित गरिएको छ? जयपृथ्वीबहादुर सिंहलाई। त्यस्तै गरी नेपालको दोस्रो चिडियाखाना कुन जिल्लामा निर्माण गर्न थालिएको छ? पर्सामा। रुसद्वारा युक्रेनमा सैन्य आक्रमण कहिले भएको थियो? सन् 2022 फेब्रुअरी 24मा। नेपालको प्रतिनिधि सभामा कुल सदस्य सङ्ख्या कति छ? 275। प्रत्यक्षतर्फ 165 सदस्य सङ्ख्या छ भने समानुपातिकतर्फ कति छ? 110। नेपालको प्रदेश सभामा कुल सदस्य सङ्ख्या कति छ? 550 छ है, जसमा चाहिँ प्रत्यक्षतर्फ 330, समानुपातिकतर्फ 220वटा। त्यस्तै गरी सङ्घीय संसदको राष्ट्रिय सभामा कुल सदस्य सङ्ख्या कति रहेको छ? सङ्घीय संसदको राष्ट्रिय सभामा कुल सदस्य सङ्ख्या 59वटा रहेको छ। मैले अघि यो एकचोटि हजुरलाई फेरि रिभिजन गर्छु है। यो नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने, नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने देश कति पुगेको छ? 182वटा, 182वटा। 182औं देश कुन हो त? Kingdom of TONGA, Kingdom of Tonga हो है। 182औं देश, 82वटा देश पुगिसकेका छन्। त्यस्तै गरी ट्रान्सपरेन्सी इन्टरनेसनल 2023 जनवरी 31मा सार्वजनिक गरेको भ्रष्टाचार सूचकाङ्क 2022मा नेपालको स्थान कति छ? 110 रहेको छ है, 110औं। हाल नेपाल सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक कति पुर्याएको छ? 17,300। यो भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान कति छ भन्ने कुरा तपाईँहरूले एकचोटि फेरि पनि रुजु गर्नु होला है। 110औं स्थान बनेको छ। एकचोटि तपाईँहरूले फेसबुकमा, मोबाइलमा गएर, गुगल फेसबुकमा गएर अथवा गुगलमा गएर एकचोटि सर्च गर्नुहोला है। नोबेल पुरस्कारको स्थापना कहिले भएको थियो? सन् 1896। वितरण गर्न सुरु चाहिँ सन् 1901मा सुरु गरिएको थियो है। मदन पुरस्कारको स्थापना 2012, वितरण गर्न सुरु चाहिँ 2013मा। मदन पुरस्कारको राशि कति रहेको छ? 4 लाख राशि रहेको छ। त्यस्तै गरी हाल नेपालको जनसङ्ख्या 2,91,64,578। नेपालको जनसङ्ख्या 2,91,64,578। पुरुषको जनसङ्ख्या 48.87, महिलाको जनसङ्ख्या 51.13, लैङ्गिक अनुपात 95.59। त्यस्तै गरी नेपालको 12औं जनगणना अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति जस्तो? 0.92% रहेको छ। नेपालको साक्षरता दर 76.2 छ भने पुरुष साक्षरता दर 83.6, महिला साक्षरता दर 69.4 छ। नेपालको साक्षरता दर कति छ? 76.2। हाल नेपालको जनसङ्ख्या 2,91,64,578।
2,91,64,500 कति त 78 है त। त्यसै गरी सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन त? रौतहट। त्यस्तै गरी नेपालको साक्षरता दर कति छ? नेपालको साक्षरता दर 76.2 है। नेपालको साक्षरता दर 76.2। यी कुराहरू भए नेपालका दिवसहरू। व्यक्तिगत घटना दर्ता दिवस वैशाख 2, लोकतन्त्र दिवस वैशाख 11, कानुन दिवस वैशाख 26, गणतन्त्र दिवस जेठ 15, राष्ट्रिय जनगणना दिवस असार 8, वन दिवस असार 13, धान दिवस असार 15, भानु दिवस असार 29, मुक्ति दिवस भाद्र 1, निजामती सेवा दिवस भाद्र 22, विज्ञान दिवस आश्विन 1, हात धुने दिवस आश्विन 28, प्रहरी दिवस आश्विन 31, कर दिवस मङ्सिर 1, भूकम्प दिवस माघ 2, नर्सिङ दिवस माघ 15, शहीद दिवस माघ 16, प्रजातन्त्र दिवस फागुन 7, लेखक दिवस चैत 3। यो दिवसबाट पनि तपाईँलाई सोध्न सक्छ, एकचोटि सरसर्ती हेर्नु कति सम्झन सक्नुहुन्छ। अर्को चाहिँ नेपाली सेनामा सिपाही पदमा नियुक्तिको लागि आवश्यक योग्यता भनेर भनेको छ, एकचोटि सर र हेर्नुहोस् है त। नेपाली नागरिक, 18 वर्ष पुरा भई 22 वर्ष ननागेको, तर फलोवर्स पदमा चाहिँ 26 वर्ष ननागेको व्यक्ति भनेको छ। 8 कक्षा उत्तीर्ण गरेको, पुरुषको हकमा कम्तीमा 5 फिट 3 इन्च र महिलाको हकमा कम्तीमा 5 फिट उचाइ भएको। सरसर्ती हेर्नु है। ओके, मैले तपाईँहरूलाई कुन दुईटा कुरालाई चाहिँ हेर्न भनेको थिएँ। एउटा चाहिँ तपाईँहरूको यो ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार नेपाल भ्रष्टाचार सूचकाङ्कमा कतिौँ स्थान रहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले एकचोटि सर्च गरेर हेर्नुहोला भनेको थिएँ। अर्को चाहिँ नेपालमा 182वटा देशहरू चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने देश पुगेका छन् भनेर। भोलि तपाईँहरूको इक्जाम छ, इक्जाम राम्रो गर्नुहोला, सैनिक बन्ने तपाईँको इच्छामा सफलता मिलोस्। मेरो तर्फबाट केही सहयोग गर्न केही सहयोग होस् भनेर तपाईँहरूलाई मैले यो भिडियो हालेको छु र इक्जाम हलमा जानुभन्दा अगाडि एकचोटि सर र भिडियो हेर्नुहोला। लोकसेवा सोल्युसनलाई माया गरिदिनु होला। सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद।